पर्छ होइन। अनि उनी पनि परिवार जस्तै हो होइन, मेरो हरेक कुरामा सहयोग गर्छ उसले। उसलाई मेकअप, हेयर प्लस अरू सबै कुरामा
ल, म तपाईँलाई पनि सोध्छु, दिदीलाई मेकअप गर्दा तपाईँ के चिजमा डराउनुहुन्छ?
मलाई डर लाग्दैन दिदीसँग, किनभने मलाई कम्फर्टेबल लाग्छ होइन। अहिलेसम्म म हिरोइनहरूसँग कतिसँग मेकअपहरू गर्दाखेरि सबैले भन्छन् कि एउटा डर तरास हातमा हुन्छ भन्छन्, तर मलाई वास्तवमा चाहिँ के पनि फिल हुँदैन। म किनभने दिदीसँग एउटा त्यस्तो डर तरास फिल चाहिँ लाग्दैन। अनि म भनिरहेको हुन्छु, दिदी यो गर न, बरु यो गर न, यो गर्दा तिमीलाई राम्रो देख्छ हेर त भनिरहेको हुन्छ, अँ है भनिरहेको हुन्छ। अनि सजिलो एउटा माहौल इन्क्रिज हुन्छ, त्यही भएर केही त्यस्तो चाहिँ फिल हुँदैन।
दिदीलाई विशेष मेकअप गर्दा के चिजमा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
दिदीले मेकअप गर्दा खास वास्तवमा ऊ सुन्दरताको रानी नै हो होइन। यो देशको सबैभन्दा ठुलो गहना र सदाबहार हिरोइनमा गनिनुहुन्छ। उहाँको रूप रङ मात्र नभइकन एउटा व्यवहारिक र भावनादेखि लिएर स्वच्छ विचारधारणाले गरेर पनि उहाँ चाहिँ हाइलाइटमा आउनुभएको हो र एभरग्रिन हुनुभएको हो होइन। मान्छेले त्यत्तिकै एभरग्रिनको पदहरू पाइँदैन होइन, सबैले इभ्यालुएसन गर्छ मान्छेलाई, अरूले चाहिँ इभ्यालुएसन गरेर हुन्छ कसको के क्यापासिटी छ छैन, रूप रङ मात्र होइन भनेपछि ऊ त्यत्तिकै सुन्दरताको खानी मान्छेलाई झन् जुग जुग जियो लाला भन्नुपर्छ होइन। किनभनेदेखि ऊ त त्यत्तिकै सुन्दरताको खानी भएको, अलिकति फाउन्डेसनहरू लाउने बित्तिकै झन् राम्री देखिन्छ क्या, अनि सबैको नजर पर्छ उही माथि। अनि भन्नुको अर्थ त्यत्तिकै राष्ट्रले चुनेको गहना होइन, बहुमूल्य गहना हुन् होइन। अहिले हेर्नुहोस् न, यस्तो च्यालेन्ज गरेर समाजमा एउटा महिलाहरूको लागि वकालत गर्नको लागि पढाइ भनेको इम्पोर्टेन्ट हो भनेर अगाडि बढ्नुभयो। हिजो मात्रै एसएलसीबाट पास हुनुभएको खबर एकदमै छ्यापछ्याप्ती आइरहेछ, हाइलाइट भइरहेछ, तर एकदमै खुसी लाग्छ उहाँले च्यालेन्ज दिनुभएको छ राष्ट्रलाई।
दिदीलाई देख्ने बित्तिकै तपाईँलाई के याद आउँछ?
मलाई दिदीलाई देख्ने बित्तिकै मेरो आफ्नो पुनर्जन्ममा सायद म एउटै कोखबाट जन्मेको दिदी हो कि जस्तो फिल हुन्छ होइन। किनभने मैले दिदीलाई भयङ्करै आफ्नो दिदी नै मान्छु। अब हाम्रो घर हामीको साथको रिलेसन होइन, हामी अहिले दिदीले भन्नुभयो हामी एउटा फ्यामिली रिलेसन जस्तो छौँ। जस्तै मेरो मुवाले दिदीलाई देखेपछि छोरी भनेर एकदमै रेस्पेक्ट गरेर माया गर्नुहुन्छ, जस्तै दिदीले मेरो मुवालाई रेस्पेक्ट गर्नुहुन्छ, मैले भेनालाई रेस्पेक्ट गर्छु, विनोद मानन्धर भेनालाई अनि उहाँको आमालाई। भनेपछि हाम्रो रिलेसन चाहिँ फ्यामिली रिलेसन भइसक्यो होइन। एकदमै जोस् मलाई चाहिँ खुसी लाग्छ दिदी देखेर, दिदीसँग म एकदमै खुसी र एकदमै हाँसी जीवन जस्तो लाग्छ दिदीसँग बस्दाखेरि कि हाँसोको जीवन जस्तो लाग्छ।
ओके। दिदी, यो वर्षको तपाईँको तिजको गीत पहिलो है यो?
दिदीको पहिलो गीत हो।
पहिलो गीत हो दिदी यो वर्षको? यो वर्षको पहिलो।
हजुर, यो वर्षको हो। वास्तवमा म कामहरू पनि धेरै गरेको छैन अहिले स्कुलले गर्दा, अनि फेरि अलिक पुरानो सम्बन्ध पनि हेर्छु कि म गीतहरू गर्दा।
What we expected, हामी के एक्सपेक्ट गर्न सक्छौँ यो भिडियोमा?
एक्सपेक्ट भन्दाखेरि अब यो एउटा सामान्य तिज गीत हो होइन, सबै महिलाको लागि तिज चाहिँ एउटा ठुलो सेलिब्रेसन हो हाम्रो नेपाली परिप्रेक्ष्यमा, हाम्रो कल्चरमा।
फेरि लुज तान्दै तान्दैन हजुर।
त्यसैले पनि यो गीत चाहिँ मैले गरेको हो तिजको भनेर।
ओके, अन्तिममा तिजको शुभकामना दिनु नेपाली हिन्दू महिलाहरूलाई।
त्यही हो, हरितालिका तिजको शुभकामना। हामी यति धेरै महिनौ अगाडिदेखि तिज मनाउन थालेको छौँ होइन, जसले गर्दा चाहिँ उमङ्ग खुसी भरिदिन्छ जीवनमा होइन। सबै दिदीबहिनीहरूलाई मेरो शुभकामना छ।
Thank you so much. सबजना अहिले फोन गर्दैन हो, पानी
हजुर मोतीको केही छ?
हुँदैन।
अँ, त्यो यता
मोतीको सुधाई
शिव सरको तर्फबाट, शिव सरको तर्फबाट दुई शब्द जाओस् सर, तपाईँको तर्फबाट दुई शब्द जाओस्।
That's fine. के गरे? अँ। ए, कम अन भाउजू, बधाई छ।
रेडी।
म त यो सुटिङलाई ल्याएर फ्लावर रहेछ भनेर मलाई।
होइन, बहिनी बुहारी बुहारी हो।
बहिनी।
चलो, क्या बात। चलो, टेक फोटो।
शिव सर दुई शब्द जाओस् न।
Thank you.
शब्द जाओस् रे,
शिव सर शब्द जाओस् न दुई शब्द।
शब्द जाओस्।
म भन्दाखेरि मेरो प्यारो बहिनी करिश्माले हिजो जसरी दुःख गरेर यो ठाउँमा पुग्ने उसले एउटा चाहिँ ढोँड यो भन्छ नि, एउटा चाहिँ आफ्नो चाहिँ ऊ प्रमाण गरेर आज एउटा चाहिँ एकदम माथिको नायिका भएर उसले देखाएर आज उसले यो जुन पढेर पनि यो अवस्थामा पनि मैले पढेर देखाउन सक्छु र मैले गर्न सक्छु जुन उसको हिम्मत देखेर नेपालका नारीले, नेपालका दिदीबहिनीले यो कुरा चाहिँ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
विनय मुकाम मुकाम सबैलाई बोलाउ बोलाउ। अरे बा।
मेरो दिदीलाई thank you so much, congratulation. मेरो दिदीले प्रगति गर्नुभयो।
वास्तवमै थाकेको छु म। हिजो राति पनि धेरै सुतेँ, आज सुटिङ छ, भर्खर फ्रेसदेखि गर्छु।
हजुरहरूले होइन त्योभन्दा नि कपालीहरूलाई दिनुहोस् है।
अस्ति फेरि राति पनि 2 बजे सुत्यो हामी, होइन, यस्तै भइरहेछ।
छैन,
तर सबैले खुसीका साथ गरेको हुनाले
झ्वाप्प
होइन, मैले
रमाइलो भइरहेछ। हजुर, thank you, धेरै भयो।
या
Mobile mobile mobile.
Thank you.
ल एउटा फोटो खिचौँ राम सर।
हाम्रो भाइ तपाईँले पनि लगाइदिनुहोस्।
जय तिमीले ल्याऊ।
भयो बिनु।
जयन,
यो कसको मोबाइल हो?
यस जयन
एउटा फोटो खिचौँ न ल।
छ छ नानी तिमीले पनि लगाइदेऊ। You want to take? Come on.
ल त भयो, कस्तो भयो थाहा भएन।
यहाँ ए ए बाबु यहाँ यहाँ तिमी टेक्निसियन्स कम अन।
हल्लिएको थियो, मलाई माछा राम्रो
भाइ भाइ यहाँ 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 तिमीले
मेरो खै त। हजुर चढ।
दिदी लगाऊ।
दाइ।
Sorry sorry sorry.
Thank you भयो।
ल म पनि आउँछु नि फोटो खिच्नु, म किन टाढा नि, म चाहिँ किन टाढा नि?
यहाँ यो क्यालेन्डर बनिन्छ, यो क्यालेन्डर यो ड्रइङ रुममा बस्छ फोटो।
छेउमा छु नकाटेर चाहिँ मै छुटेँ नि यहाँ।
दिनु न कसैलाई।
कसको?
विनय सर है, विनय सर।
ल अनि विनय सर मात्र नहेरौँ है, यता हामी पनि।
यहाँ बहुत गर्वको कुरो है, बहुत गर्व, बहुत गर्व।
बहुत गर्व।
Thank you so much.